अटोमा जुन एउटाले काट्ने, अर्कोले हतियार दिने र अर्कोले जुन त्यो मान्छेलाई लाने, बुढी खोलामा लगेर तपाईँको नुहाइधुवाइ गराएर हतियार चाहिँ तपाईँको दुबीको बुढी खोलामा छोड्ने र कपडा त्यहाँ छोड्ने र जो पनि जुन पुरानो कुरा देखियोस्, मतलब अहिले सफारी र अटोलाई पनि हामीले चाहिँ प्रत्येक सफारी अटोमा चाहिँ हतियार छ या छैन सोच्ने बेला आएको देखिन्छ। प्रहरी प्रशासन घटना भएदेखि एक्सेसिभ खट देखिन्छ।
हाम्रो सिमरबना चोक यति सानो छ, तर जब हामीले खबर सुन्यौँ हाम्रो मनले थाम्न सकेन। त त्यो काट्ने मान्छेको घरसम्म जाँदाखेरि हामी खोइ हान्न सक्यौँ त, हाम्रोतिरबाट सबै पुलिस प्रशासनलाई फोन गयो त गाडीको गाडी पुलिस प्रशासन आयो त हाम्रो दाइलाई त्यहाँ हानिसकेर, त्यो दाइलाई हानिसकेर त त्यो मान्छे बस्यो नि हान्ने मान्छे। हाम्रो दाइ कुद्दाखेरि हामी जस्तो मान्छेले कुनैले तानेर सटरभित्र हुलेर फोन गरेर उपचार गरेको भए आज हाम्रो दाइ हामु सामे हुनुहुन्थ्यो।
दर्शकबिन, सफारी चलाउने चालकलाई इटरीको चोकमा कुदै कुदै ज्वाइँले जेठानलाई कत्तिरी र खुकुरी बोकेर हातै छिर्ने गरी काटेको कुरा यस्तो रहेछ। दर्शकबिन, यहाँ धरधरी रुँदैछ, जहाँ चाहिँ उहाँले चित्तै बुझेको छैन कि जहाँ निर्दोष मानिस चाहिँ को मृत्यु भएको छ र न्याय पाउनुपर्छ। यहाँ हङ्गामा मचेको छ र रहस्यमय छ। दर्शकबिन, ती तिनजना कसरी पक्राउ परे र ती खुकुरी धुने को हुन् त? दर्शकबिन, अझै पनि यहाँ कोही छ कि सिसी फुटेज क्यामेरामा देखिन्छ कि? दर्शकबिन, यहाँनिर आज हामी एउटा गोप्य कुरा हामी भन्न लागेका छौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी यो भिडियोमा तपाईँहरूलाई सुन्न चाहेको र तपाईँहरूले चाहिँ केही यो कुराभित्र केही निस्किन्छ कि भन्न चाहेको कुरा हामी यो भिडियोमा देखाउनेछौँ र घटनास्थलमा छौँ। दर्शकबिन, यो भिडियो हेर्नुहोस्। दर्शकबिन, ज्वाइँ ती हत्यामा आरोप अहिले जहाँ चाहिँ हिरासतमा हुनुहुन्छ, उहाँ चाहिँ पहिला पनि जेल गएर फेरि पनि त्यहाँकाले उकासेर ल्याएको खुलेको छ र केही सम्बन्ध पनि राखेको कुरो छ र त्यस सम्बन्धमा चाहिँ जेठानले सम्झाउनु जाँदाखेरि खुकुरीले काटेको कुरा छ। दर्शकबिन, यिनै हुन् यी नेसनल गल्ली, यसैमा कुदाई कुदाई काटेको थिए र गुहार गुहार भनेको थिए मृतकले।
यहाँ एकदम दुःखद खबर छ। यहाँ उहाँ बाँच्न पनि सक्थ्यो भन्ने खालको कुरा छ। दर्शकबिन, यहाँ अटो र सफारीहरूलाई पनि प्रत्येकले यो चोक चोकमा चेक गरिनुपर्छ, हतियार सप्लाई हुन्छ भन्ने खालको पनि यहाँ कुरा छ।
त्यहाँको सिचुएसन बुझ्दाखेरि जुन भिक्टिमको मृतकको अवस्था हेर्दाखेरि वास्तवमा त्यहाँ त्रुटि के देखियो भन्दाखेरि कम्तीमा त्यहाँ नजिक भएको अस्पतालले सटर बन्द नगरिकन त्यो उपचारमा सहयोग गरेर कम्तीमा हेमासिलको एक प्रकारको सपोर्टिङ ब्लड हो, त्यो दिएर अनि ब्लडलाई रोकेको थियो भने बाँच्न सक्ने चान्स एउटा थियो।
ए त्यसो भने ती अहिले मृतक भाइ चाहिँ बाँच्ने चान्स ठुलो थियो।
लगभग मेरो एनालाइसिसमा त्यो देखिन्छ। कम्तीमा त्यो ब्लिडिङ एक्सेसिभ भएपछि त्यो हाइपोभोलेमिक सक भएको देखिन्छ। पन्छीमा त्यसमा हार्ट एट्याकै हुन्छ पछि गएर। जुन एउटा बहिनीले भन्नुभयो, उहाँको परिवारले भन्नुभयो कि त्यहाँबाट भाग्दै भाग्दै तपाईँको बिपी चोक भनेको त्यहाँबाट लगभग 300 मिटर टाढा पर्छ। त्यहाँ भाग्ने भनेको स्ट्यामिना धेरै देखिन्छ। कम्ती अस्पतालले त्यहाँ सहयोग गरे भए बाँच्ने चान्स थियो पहिलो कुरा। यसको मतलब हाम्रा अस्पताल, हाम्रा समाज, नागरिक समाजहरू यति कमजोर भएछन् कि जेमा डराउने अवस्था पुग्यो। यसको मतलब हाम्रो राज्य प्रशासन एकदम कमजोर, निरीह, निष्क्रिय भएको देखियो पहिलो कुरा। नम्बर 2 तपाईँको देख्दाखेरि अहिले जुन यो सफारी नभनौँ, अहिले जुन तपाईँको यो के भन्छ अटोमा जुन एउटाले काट्ने, अर्कोले हतियार दिने र अर्कोले जुन त्यो मान्छेलाई लाने, बुढी खोलामा लगेर तपाईँको नुहाइधुवाइ गराएर हतियार चाहिँ तपाईँको दुबीको बुढी खोलामा छोड्ने र कपडा त्यहाँ छोड्ने र जो पनि जुन पुरानो कुरा देखियोस्, मतलब अहिले सफारी र अटोलाई पनि हामीले चाहिँ प्रत्येक सफारी अटोमा चाहिँ हतियार छ या छैन सोच्ने बेला आएको देखिन्छ।
अटो आएको छ, यो प्रहरी निकायको कुरा हो, उहाँले चाहिँ चेक गर्नुपर्छ भन्ने कुरा।
यसमा क्रिमिनलको एकछिन प्रहरी प्रशासनको कुरा गर्दाखेरि नेपालमा प्रहरी प्रशासन भनेको 70,000मा छ। हाम्रो जनसङ्ख्या 3 करोड हो। हाम्रो स्पेस भनेको 1,47,000 वर्ग किलोमिटर छ। हाम्रो एउटा प्रहरी भनेको एउटा 1 किलोमिटर दायरामा पर्छ क्या। त्यसकारण प्रहरी प्रशासन सब कुछ होइन, आम जनता, आम नागरिक पनि प्रहरी प्रशासन हो। किन हामी बिना वर्दीय प्रहरी हौँ, हाम्रो सपोर्ट ठुलो कुरो हुन्छ। त्यहाँ वास्तवमा त्यहाँ भएको ठुलो नागरिक जुन थियो भिक्टिम एरियामा, त्यहाँ तपाईँको सपोर्ट देखिएन, त्यो त्रुटि देखिन्छ। र प्रहरी प्रशासनको मैले हेर्दाखेरि म पनि त्यहाँ गएर भित्र गएर बुझेँ, प्रहरी प्रशासन घटना भएदेखि एक्सेसिभ खट देखिन्छ। उनीहरूले त्यो मान्छे भागिरहेको थियो, इन्डियामा पुग्दा पक्रेको छ। अनि जसले तपाईँको सफारीमा हालेर जुन मान्छे लगियो त्यसलाई पनि पक्रेर देखिन्छ, राति 2 बजे पक्राउ देखिन्छ। यसको मतलब प्रहरी प्रशासन कमजोर देखिएन, उसलाई चाहिँ वास्तवमा हाम्रो नागरिक सपोर्ट चाहिँ कम भएकै हो र स्थानीय नागरिक सपोर्टको चाहिँ एकदम जिरो अवस्था छ। त्यसमा तिनवटा कुरो मैले प्रश्न गर्न चाहेँ।
सर, अब तपाईँले भन्नुभयो यो उहाँ बाँच्नु नै सक्थ्यो भन्ने होइन, तपाईँ एउटा मेडिकल अथवा साइन्स अथवा तपाईँ डक्टर पनि हुनुहुन्छ,
हो, म मेडिकल पर्सन हो। मेरो एनालाइसिसमा हेर्दाखेरि तपाईँको जुन उहाँको जुन यो के भन्छ यसलाई चाहिँ फेस एरिया जुन काटेको छ र जुन हात काटेको छ ब्लिडिङ एक्सेसिभ छ, त्यो ब्लिडिङ हातको ब्लिडिङ रोक्दिएर तपाईँको के भन्दाखेरि तपाईँको यो नेक एरिया अथवा तपाईँको फेस एरिया जुन यसलाई ब्लिडिङ रोकेर चाहिँ हेमासिल दिएर हामीले बिबी क्याम्प पठाउन सके भए बाँच्ने चान्स प्रशस्त थियो।
बाँच्थ्यो।
तर यो लापरवाही भनेको आम जनताको, किनकि सबै जनता त्राइमाम डर त्रासमा मात्रै देखियो क्या।
यो लापरवाही कसको हो त?
यसको मतलब जनता
किनभने आफ्नो ज्यान जोगाउँदाखेरि सटर लाउन सक्यो भने त्यो मान्छेलाई घिसारेर तानेर सटर लाउँदा फोन गर्दाखेरि त्यो मान्छे बाँच्थ्यो नि त।
सबै त्यही देखियो क्या। अहिले आएर
हाम्रो भनाइ छ त यतिमै यतिमै त मरिँदैन मान्छे, कुनै मान्छे पनि मर्दैन।
ओभर ब्लिडिङ भएर मान्छे मरेको देखिन्छ क्या,
हामी पनि देख्दाखेरि कस्तो
ओभर बिल्डिङमा।
ओभर ब्लिडिङ।
त्यसमा चाहिँ हाम्रो चाहिँ के अरे यही समाज हो
हाम्रो यो समाज, हाम्रो यो समाज हो, यही हाम्रो नागरिक हो जसले सपोर्ट गरेन अन्तिममा दोष लाग्यो प्रहरीलाई। र जुन घटना भन्नुभयो त्यहाँनिर जुन ढुङ्गामुढा भयो, म पनि त्यहाँ सम्झाएँ मैले। तब हाम्रो कानुन अन्तर्गत के भन्दाखेरि हामीसँग हत्याको कानुन छैन, हामीसँग फाँसीको कानुन छैन,
होइन? तपाईँले भन्नुभएको अनुसार हामी जनता निकै कमजोरी भइसकेका छौँ,
एकदम कम हो, कायर छौँ हामी कायर भइसक्यौँ, हामीलाई चाहना छैन।
कसैले बचाउने छैन भनेपछि मानवता सिद्धियो भनौँ न सिधै।
हामी फेसबुकमा लगभग एक प्रकार भने फेसबुकमा हामी अपलोड गर्न तयार छौँ, तर सहयोग गर्न हामी तयार छैनौँ।
छैन, मानवता सकियो,
मैले देखेको कुरा त्यो मानवता नभनौँ सकेको होइन, मानवता के हो भन्ने कुरो बुझ्न गाह्रो भइसक्यो।
गाह्रो भयो।
अहिले हामीलाई चाहियो भ्युज चाहियो
भोलि बाउले छोराले चिन्नु गाह्रो हुने भयो, छोराले बाउ चिन्नु गाह्रो हुने भयो।
जसलाई आफ्नो ज्यान प्यारो छ भने
हजुरको कुरा अनुसार त होइन, हो कि होइन भन्दा?
हो। तर वास्तवमा यो दुर्भाग्य कुरा हो। हाम्रो शिक्षा नीति बदलेन भने भोलि को मर्छ आँखा, जस्तै हामी इन्डियामा न्युजमा इन्डिया हिन्दीमा देख्थ्यौँ होइन, ताकि मान्छे मरिरहेको छ, गाडी खिचिरहेको छ, हत्या भइरहेको छ, मैले देखिनँ भन्ने अवस्था आउन देखिसकेँ मैले।
हजुर,
त्यसले गर्दाखेरि कम्तीमा राज्यले यसमा चाहिँ कम्तीमा आम नागरिकलाई तिमी पनि प्रहरी हो, तिमी पनि एउटा सचेत नागरिक हो भनेर सन्देश नदिने हो भने केवल मात्र प्रहरीको भरमा हाम्रो समाज, मैले भनिहालेँ 1,47,000 वर्ग किलोमिटरको क्षेत्रमा हाम्रो जुन प्रहरी सङ्ख्या 50,000 50,000 प्रहरी होला होइन, जनप्रहरी होला, हाम्रो त्यहाँ चाहिँ स्पाई प्रहरी कमै होला होइन। आम जनता जबसम्म आफू प्रहरी हुँ भनेर सहयोग गर्न आउँदैन तबसम्म गाह्रो पर्छ, गाह्रो पर्छ।
गाह्रो पर्छ।
त्यस कारणले र त्यसो मैले त्यो जोड्न चाहेँ, हाम्रो सफारी र तपाईँको के भन्दाखेरि यो के भन्छ अर्को अटोमा क्रिमिनलको प्रवेश एक्सेसिभ देखिसकेँ मैले।
प्रहरी बिना अटो
इटरीमा तपाईँको जम्मा 12,000 होइन, इटरीमा 12,000 सफारी छन्, दर्ता जम्मा 7,000 सफारी, 700 सफारी छ।
कसरी तपाईँले त्यसो एनालाइसिस गर्नुभयो?
यो 12,000 सफारीलाई हामीले टाइटली जानैपर्छ, सङ्घमा लाने हो कि सिन्डिकेट लाने हो कि यसमा होइन रेगुलेसन गर्ने हो त गर्नुपर्छ, दायित्व छ।
अझै घटाउने हो?
र त्यसमा अहिले जुन तपाईँको अधिकांशहरू एडिक्टहरू पनि तपाईँको सफारी चालक भएका छन्, अटो चालक भएका छन्, ड्राइभर भएका छन्, त्यो रोज्नैपर्छ गाडीमा।
ए
यसमा मतलब के सफारीमा हतियार देखिन थाल्यो।
ए
प्रशासनले एकदम नेपालभरि टाइट गर्नुपर्छ, यहाँ मात्रै नेपालभरि टाइट गर्नुपर्छ, नम्बर 1। नम्बर 2, भिक्टिमलाई सपोर्ट गर्नको लागि सबै तमतार हुनुपर्छ, जोसुकै होस्, एक्सिडेन्ट भयो, रोड ट्राफिक एक्सिडेन्ट होस्, आरटी भन्छ एक्सिडेन्ट होस्, अथवा कटिङ इन्जुरी होस्, अथवा स्ट्याबिङ होस्, भनेको काटेको होस् अथवा तपाईँको छुरा धोसेको होस् होइन, सपोर्टको लागि आम जनता चाहिँ म पनि यसलाई पनि सहयोग गर्न आउनुपर्छ। त्यहाँ त्यो देखिएन, मेडिकल अस्पताल त्यहीँ थियो तर पनि सहयोग पाएन, त्यत्रो त बजार थियो, त्यत्रो मान्छे थियो, त्यो पनि देखिएन होइन। यो मानवता सकेकै हो, मानवता सकेकै हो,
पक्कै पनि यो चाहिँ कति लिएर चाहिँ त्यत्रो खुकुरी बोकेर हिँड्छ भने होइन, दुई चारजना भएर छेक्नै त सकिन्थ्यो।
सकिन्थ्यो। तर अर्को कुरो तपाईँले भन्यो नि सिसिटिभी कुरा आयो, सिसिटिभी फुटेज भर्खर आज लगाएको छ, वडा नम्बर 6 को अध्यक्षमा भर्खर कुरा मैले गरेँ। आज त्यहाँ इटरीमा जम्मा 6 ठाउँमा सिसिटिभी फुटेज लगाएको छ, हिजो फुटेज थिएन, आज भर्खर सिसिटिभी लगाएको हुनाले नयाँ न्युज आउला होइन, तर पुरानो टिभी हामी सिसिटिभी त्यहाँ केही पनि छैन।
हजुर,
तर इटरीको वासीले के बुझ्नुपर्छ भन्दाखेरि कम्तीमा मानव भएर बाँच्नको लागि एक अर्का सहयोग गर्नुपर्छ, केही घटनाक्रममा सहयोग गर्न अगाडि बढौँ। कम्तीमा ढुङ्गा हान्नु हुन्छ कि त्यसलाई पेलेर हुन्छ कि त्यसलाई कमसेकम हल्ला गरेर पनि त्यो अपराधीलाई खेद्न सकिन्थ्यो नि, तर त्यो सकेन क्या, त्यसले चाहिँ
खेल्न सकिन्थ्यो। यहाँ चाहिँ एउटा निर्दोष व्यक्ति चाहिँ मरिरहेको देखिन्छ।
मरिरहेको छ र उसको बारेमा हात चुडियो, उसलाई खेदेर मारिएको छ,
निर्दोष व्यक्तिको चाहिँ हातै चुडिने गरी, फेरि केही होइन, फेरि त्यो पनि झगडा केही होइन, छुट्याउनु अथवा सम्झाउनु खोज्दाखेरि राम्रो मान्छे एउटा सफाइ चालक मरेको अथवा मृत भएको कुरा,
उसले मात्र सम्झाएको, मात्र सम्झाएको मरेको बहुत दुःख लाग्छ मलाई। त्यसले गर्दाखेरि हाम्रो नेपालको प्रशासन, नेपालको अदालत, नेपालको राज्य व्यवस्था, नेपालको पोलिटिकल फिगर सब गलतको परिणाम हामी भोगिरहेका छौँ। जबसम्म नेपालको अदालत न्यायाधीश ठिक हुँदैन, जबसम्म नेपालको राज्य व्यवस्था ठिक हुँदैन, जबसम्म नेतृत्व ठिक हुँदैन, जबसम्म यसलाई कमन दाउ राखिन्छ र अपराधी मान्छेहरूलाई तपाईँको राजनीतिक पार्टीमा प्रयोग गरेर आफ्नो भोटलाई प्रयोग गरिन्छ, गुन्डागर्दी प्रयोग गरिन्छ, तबसम्म देश अब यो अवस्था हुन्छ।
यस्तै निर्दोषहरू मरिन्छ,
त्यस कारण नेपाली जनताले अवस्था आउँछ र बेमानहरू माथि पुग्छन्, यही भन्न चाहन्छु म।
निर्दोषै मर्ने अवस्था। ल ठिकै छ।
अब चोकमा त त्यसरी मारियो भने घर घरमा पनि आएर मार्न
तपाईँ दर्शकवृन्द, उहाँको चाहिँ आवाज दमदार तरिकाले हुनुहुन्थ्यो र उहाँको आवाज र कानुनी व्यवसाय अथवा कानुन सहन पनि पुगोस् र उहाँले एकदम राम्रो कुरा र तर्क राख्नुभएको छ इटारीवासीको लागि। र बहिनी नरुनुहोस्, तपाईँको मनोबल नगिराउनुहोस् होइन, तपाईँले यहाँ पाउनुहुन्छ यो आवाज
हाम्रो सिमरबना चोक यति सानो छ, तर जब हामीले खबर सुन्यौँ हाम्रो मनले थाम्न सकेन त त्यो काट्ने मान्छेको घरसम्म जाँदाखेरि हामी खोइ हान्न सक्यौँ त। हाम्रोतिरबाट सबै पुलिस प्रशासनलाई फोन गयो त गाडीको गाडी पुलिस प्रशासन आयो त हाम्रो दाइलाई त्यहाँ हानिसकेर, त्यो दाइलाई हानिसकेर त त्यो मान्छे बस्यो नि हान्ने मान्छे। हाम्रो दाइ कुद्दाखेरि हामी जस्तो मान्छेले कुनैले तानेर सटरभित्र हुलेर फोन गरेर उपचार गरेको भए आज हाम्रो दाइ आमु सामे हुनुहुन्थ्यो।
यही हुन्थ्यो।
हामी जनताबाट पनि गल्ती धेरै ठुलो भएको छ, हाम्रो इटरीवासीबाट ठुलो गल्ती भएको छ। आज हाम्रो दाइ गयो, भोलिका दिनमा तपाईँहरूको पनि जान सक्छ। त्यही भएर हामी सहयोगतिर जाम। अबदेखि यस्तो अरू अरू भुने चौधरी पनि यसरी नमरियोस् इटरीवासी भएर। इटरी भन्ने ठाउँमा सम्झिनु कस्तो कुना कप्चा होइन यो ठाउँ, कुनै गाउँघर होइन, चोक हो यो, सिमरबनाका चोक होइन।
एकैछिनमा मान्छेहरू आउँछ यहाँ त कतिजना आएको छ अहिले भर्खर होइन, किन त्यत्रो कति बोक्दाखेरि त भयो नि मान्छे।
अनि त्यहाँ चाहिँ भएन होला त, सम्झिनु त भएन त, भयो। त्यो कट्टी हान्ने पनि त हान्दै हान्दै गएन नि त, हानिसकेर यो कहाँ गएर मर्छ भनेर ऊ त बस्यो। तर हाम्रो दाइ गोहार गोहार भन्दै कतिसम्म कुद्न सक्नुभयो त्यतिसम्म कुद्नुभयो नि त। खोइ सहयोग, खोइ इटरीवासी कहाँ थियो त्यतिखेर?
राम भुजेल भन्दा त्यहाँ कति ल्याइदिने पो ठुलो अपराधी देखियो त त्यहाँ।
अनि अटो पनि, अटो ड्राइभर अटोले त
हो त
अटो ड्राइभर त्यत्रो कति बोकेको मान्छेलाई कसले गाडीमा हिँडाउँछ, कसले काट्नु जान्छ भनेर सिधै पुलिसले फोन गर्छ, समाजसेवी अथवा कसैले पो फोन गर्छ।
साथ दियो नि त, सपोर्ट गर्यो नि त उसले अटो,
त्यो जो काट्ने छ नि हत्यारा त्यो भुजेल, ऊभन्दा पनि त्यो कति ल्याउने र अटो ड्राइभरलाई पनि बराबर चाहिँ कानुनको दायरामा
अटोले सपोर्ट दिएको।
एकदम बराबर हो, उहाँहरूलाई साथ दिने सबैले चाहिँ बराबर ऊ एकदमै ऊ हुनुपर्छ, अनि मात्रै सबैजना सुरक्षित हुन्छौँ।
हुनुपर्छ।
नभए आज मेरो गयो, भोलिका दिनमा तपाईँहरूको पनि कसैको पर्न सक्छ।
बाँच्दै गर्दाखेरि यत्रो कति लिएर यहाँ राखिदियो भने त सकेछ त नि, त्यस्तो होइन हो किन भन्दा रिसको बेला त्यो यसो हेर्दाखेरि
हजुर अब बोल्नै नहुने छ। अब बोल्नै नहुने भएपछि यो राम्रो कुरा बोल्दाखेरि यस्तो भएको छ, नराम्रो बोल्दाखेरि के हुन्छ झन्?
त्यही त यहाँनिर भुजेल भन्दा त्यो हत्यारा भन्दा नि अरू यहाँनिर जहाँ चाहिँ कति बोकेर ल्याएको छ र अटोले पुर्याइदिएको छ उहाँलाई चाहिँ अझै राम्रो खालको केयरकार गरेर उहाँलाई बराबर कानुनको दायरामा ल्याउनु पर्यो भन्ने यहाँनिर
हजुर हामीलाई चाहिँ न्याय चाहियो। जुन जुन मान्छे साथ दिएको छ तिनीहरूलाई पनि एकदम कारबाही हुनुपर्छ। हाम्रो माग यही छ। हजुरहरू यहाँसम्म आइदिनु भयो, हामीलाई एकदम सहयोग गर्नु, यो कुराहरू सबैतिर फैलाइदिनु। एकदम हामी निर्दोष छौँ, हामी पीडित पक्ष हौँ। हाम्रो मान्छे त सकिसक्यो हेर्नु हजुर, अब हामीलाई बोल्ने शक्ति पनि छैन। बिहानदेखिको यताउता कुदिसक्यौँ, तपाईँ आउँछ सहयोग गर्नुहुन्छ म भनेर मात्रै यहाँ बोल्न सकेको छु, नभए छैन, बोल्ने शक्ति पनि छैन।
यहाँ उहाँको होइन ठिकै छ होइन, तपाईँको आवाज त्यति म पुर्याइदिन्छु होइन। जहाँ चाहिँ मृतकको श्रीमती त बेहोस हुनुहुन्छ नि,
हजुर बिहोस हुनुहुन्छ उहाँ, रातिदेखि नै घरि होस आउँछ फेरि जान्छ, उहाँलाई छोड्नै मिलेको छैन। हेर्नु
हस्पिटल लानुभएको छैन?
हस्पिटल लगेको छैन।
किन
लगेको हिजो लगेर पानी पनि चढाएको, हिजो पानी सानी चढाइवरी ल्याएको।
हाम्रो यहीँ छेउमै छ नि त, किन्ले घरिघरि आएर चेक गरिदिनुहुन्छ क्या, हाम्रो छेउमै छ यहाँ।
जस बेहोस अचेत अथवा उहाँको श्रीमती चाहिँ अहिले
घरिघरि जाँच भइरहेछ, घरिघरि आइरहेछ यहीँको।
तपाईँलाई चिन्छ चिन्दैन? मान्छे चिन्छ चिन्दैन?
हजुर
मान्छे चिनेको छैन अहिले उहाँले?
आँखै खोलेको छैन।
चिन्छ चिन्छ, त्यही भएर हामी अन्त लगेको छैनौँ। चिन्नुहुन्छ चिन्नुहुन्छ, बोल्ने छ, उल्टो पुल्टो बोल्ने छ।
त्यो जस उल्टो पल्टो बोल त्यो एउटा बेहोस भयो।
हजुर
दर्शकबिन, यहाँ चाहिँ के कुरा आएको छ भने जहाँ चाहिँ सफारी चलाउने एकजना, उहाँको नाम के भयो?
भुने चौधरी, भुवन चौधरी, भुवन चौधरी।
गोगन। दर्शकबिन, भवन चौधरी अट्टु सफारी चलाउँछ चोकमा, त्यो पनि इटरीको चोकमा, र कसैले चाहिँ त्यो झगडा हुँदा हुँदा कसैले कत्ती ल्याइदिन्छ अथवा खुकुरी ल्याइदिन्छ अट्टु ड्राइभरले, त्यस कारणले उहाँलाई खेदै खेदै हात च्वाट्टै छिनाएर उहाँलाई चाहिँ हत्या गरेको देखिन्छ। त्यस कारणले ती अट्टु ड्राइभर र ती कत्ती ल्याउने मान्छेलाई पनि बराबर कानुनको दायरामा आउनुपर्छ भन्ने उहाँहरूको भनाइ छ। यो हुनु नै पर्छ। किन भन्दाखेरि अपराधी त तिनीहरू पनि हो नि, कम्ती पनि उहाँहरूले खुकुरी कत्ती नल्याइदिएको भए ती भाइको मृत्यु हुने थिएन। दर्शक पनि एउटा सफारी चालक, एउटा गरी खाने, एउटा भोलिपल्ट उहाँले कमाएर ल्याएर पर्सिपल्ट चाहिँ छोराछोरीले बच्चालाई चाहिँ खाना उहाँले खाना हुन्छ कि घर परिवार चल्छ कि भनेर सफारी चलाउँछ, त्यसको हद। ठिकै छ दर्शकबिन, हामीले यति नै कुरा राख्यौँ। एकदम निर्दोष व्यक्ति चाहिँ यहाँको ज्यान गएको देखिन्छ। सबैले सहयोग गर्नुपर्छ। आइन्दा दिनमा यस्तो गल्ती हामी दोहोऱ्याउनु हुन्न भन्ने हाम्रो भनाइ छ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।